यहाँहरूलाई मैले जानकारी गराएको थिएँ कि म एउटा विशेष लाइभ लिएर उपस्थित भइरहेको छु भनेर। विशेष गरेर साइबर अपराध अन्तर्गत धेरै चेलीबेटीहरूको एउटै व्यक्तिले एउटा फेक आइडी युज गरेर एउटै व्यक्तिले धेरै चेलीबेटीहरूको, समाजसेवीहरूकोदेखि लिएर चेलीबेटीहरूको चरित्र हत्या गरेको प्रमाण तथ्यसहित म्यासेजहरूको प्रमाणहरू सामाजिक सञ्जाल मेरो म्यासेजमा आइसकेपछि यो कुराबाट चाहिँ सबैजनालाई सतर्क गराउनुको साथसाथै यिनलाई कारवाही गराउनको लागि म उपस्थित भएको छु यति राति। यहाँहरूले सक्दो मलाई साथ दिनुहोला र अरूभन्दा पनि एकदमै यहाँहरूले भाइरल के अरे सचेतताको लागि यो मान्छेबाट चाहिँ सचेत हुनुको लागि चाहिँ सक्दो सेयर गरिदिनु होला। र विशेष गरेर दाङको साथीहरू प्लिज मेरो म्यासेज इनबक्समा उपस्थित भइदिनु होला। यहाँहरूबाट मैले धेरै सहयोगको अपेक्षा लिएको छु, किनकि यस्ता अपराधीहरूलाई निर्मूल गर्नुको लागि केही न केही हामीले अग्रसरता देखाउनै पर्ने हुन्छ। साथ सहयोग लिएर यस्ता अपराधीहरूलाई चाहिँ हामीले कारवाहीको भागीदार बनाउनु पर्ने हुन्छ। प्लिज सेयर गर्नुहोस् है। यो भोलि आज म 3जना चेलीबेटी, 4जना ईशा समाजसेवी ईशा गुरुङको पनि के अरे लाई पनि त्यस्तै गाली, यस्तो गाली दिएको छ नि। अब तपाईँले मेरो वालमा हेर्नुभयो होला पक्कै पनि। म सबै अहिले म्यासेजमा पनि गर्छु, यहाँहरूले सक्दो सेयर गर्ने होला। भोलि अहिले यति गरेपछि हुनसक्छ भोलि मेरो पनि गाली मलाई पनि त्यो नगर्ला भन्ने सक्दैन। र तपाईँको चेलीबेटी अथवा तपाईँहरू कोही दाजुभाइहरूलाई पनि अनावश्यक यस्ता गाली, यस्ता बदनाम नगर्ला भन्न सकिँदैन। म तथ्यसँग र प्रमाणसहित यहाँहरूलाई मैले के अरे देखाउँछु। यहाँहरूले सक्दो सेयर गर्ने होला। यहाँनिर 3जना अहिले हाल म कहाँ उपस्थित भएको 3जना चेलीबेटीहरूको छ र ईशा गुरुङ, समाजसेवी ईशा गुरुङ लगायत हाम्रो ज्वाला बुनु र मलाई पनि अहिले धम्की दिएको अवस्था छ। र म यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। विशेष गरेर यो फोटो अझै दुरुपयोग भएको छ है, यो फोटो दुरुपयोग गरेको छ। जुन एउटा यादवको फोटो राखेको छ त्यो फोटो दुरुपयोग गरेको छ। त्यो व्यक्ति छिटोभन्दा छिटो यदि मेरो के अरे लाइभ हेरेर उपस्थित के अरे देखेर चाहिँ आफ्नो फोटो दुरुपयोग गरेको छ भने कृपया यहाँ उपस्थित भइदिनु होला भनेर भन्न चाहन्छु। अस्ति नै एकजना लिम्बू भाइको फोटो पनि त्यस्तै गरेर दुरुपयोग गरेको थियो एकजना शर्मा नाम गरेको व्यक्तिले। त्यसको पनि एक दुई दिनमा केही दिन एकचोटिलाई चान्स दिएको छु, अर्को पटक फेरि त्यसले त्यस्तै हरकत गर्यो भने त्यो शर्मा कि ओली दुइटै, शर्मा या ओली दुईटा थरमध्येको एकजना व्यक्ति छ, त्यसको प्रमाण सबै आइसकेको छ। एकचोटिलाई मैले मौका दिएको छु, अर्को पटक त्यसले त्यस्तै हरकत गर्यो भने त्यसको फोटो पनि मैले सार्वजनिक गर्ने सोचमा छु है। अहिले म यहाँहरूलाई देखाउँदैछु आज दिनभरिको मेरो मुड अफ, एक मुड अफको देखाइदिन्छु, मेरो मात्र होइन प्रियङ्का बहिनीको पनि चरित्र हत्या गरेको छ। यो आइडी भीमसिंह जुन Yadav the way of success यो छ नि, यो आइडी वाहक छ, यो आइडी वाहक यहाँ हेर्नु होला, यो आइडी वाहक यसको फोटो दुरुपयोग गरेको छ। यो मान्छेको फोटो यो को हो त्यो थाहा भएन, यो तराईवासी दाजुभाइ कोही हुनुपर्छ। यो भाइको फोटो दुरुपयोग गरेको छ, यो भाइको फोटो दुरुपयोग गरेको छ। यहाँहरू यो भाइले मेरो लाइभ देख्यो भने तपाईँहरू उपस्थित भइदिनु होला भनेर म अहिले जानकारी गराउन चाहन्छु। यो आइडी वाहक, यो फेक अर्काको फोटो युज गर्ने भीमसिंह यादव भन्ने व्यक्ति दाङ निवासी निमराज ओली रहेको छ। निमराज ओली यो असली यही हो हरामी, यही हो साइबर अपराधी, यही हो चेलीबेटीको चरित्र हत्या गरेर हिँड्ने साइबर अपराधी। यहाँहरूले सक्दो सेयर गर्नुहोला। यसलाई दुईजना चेलीबेटीले के अरे साइबरमा निवेदन दिइसकेको अवस्था रहेछ। अझ पनि थप आज प्रियङ्का बहिनीको आएको छ। त्यसै गरेर समाजसेवी ईशा के अरे ईशा गुरुङलाई पनि यसले चरित्र हत्या गरेछ। वास्तविक यही हरामी रहेछ, यही नरपिशाचले आज सारा सामाजिक सञ्जाललाई गाली बेइज्जत गरेर यति नराम्रो नराम्रो गरेको छ। यही हो, यहाँले हेर्नु सक्नुहुन्छ। के अरे घ्यान सिन्धु कलेज घोराई दाङ। मलाई प्लिज यहाँको साथीहरूले मलाई के अरे एकदमै सक्दो सम्पर्कमा आउनु होला अनुरोध गर्न चाहन्छु। निमराज ओली यो के घ्यानसिङदु कलेज घोराईको छ, यो चाहिँ के अरे दाङको रहेछ। यसको असली अनुहार यो छ, सरी कता पुग्यो फेरि, यो रहेको छ। यो हो, यो निमराज ओली, यो हो सक्कली आइडल जुन आइडी प्रयोग यही हो जुन त्यो भीमसेन, यो भीमसिंह यादव भन्ने जुन व्यक्ति छ फेक आइडर, जसको व्यक्ति फोटो दुरुपयोग गरेको छ, त्यो व्यक्ति भनेको यो छ निमराज ओली।
निमराज ओली किन भन्दा कसरी हो भन्ने कुरा म प्रमाण पनि तथ्य प्रमाण यहाँहरूलाई म अहिले म्यासेजमै दिन्छु। यो व्यक्ति हो, यो हो साइबर अपराधी। सामाजिक सञ्जालमा चेलीबेटीहरूदेखि समाजसेवी अभियन्तादेखि लिएर चेलीबेटीहरूको चरित्र हत्या गर्ने निमराज ओली यही हो। यहाँहरूले सक्दो सेयर गरिदिनु होला प्लिज। दाङको हरेक कुना कुनामा पुगोस्, यसको घरमा यसको श्रीमती, यसको आमा सब परिवारले देख्नुपर्छ। यसको सामाजिक सञ्जालमा यसले एउटा सामाजिक सञ्जाललाई दुरुपयोग गरेर कति हदसम्म यसले निज हरकत गरेको छ, यसको परिवारले देख्नै पर्छ। यो हो निमराज ओली, साइबर अपराधी, नरपिशाच, चेलीबेटीहरूको चरित्र हत्या गर्ने यही हो। यहाँहरूले दाङको साथीहरू प्लिज मसँग इन्भल्भ, मसँग के अरे कन्ट्याक्टमा आउनु होला। यो निमराज ओली दाङको यही हो। त्यो अघिको भीमसेन यादवको फोटो के अरे आइडी प्रयोग गरेर यसले चरित्र हत्या, चेलीबेटीहरूको चरित्र हत्या गर्ने व्यक्ति यही हो। र कसरी हो भन्ने कुरा म एक एक प्रमाणसहित यहाँहरूलाई म उपस्थित के अरे सार्वजनिक गर्नेछु। यही हो निमराज ओली, दाङ घोराई, महेन्द्र मल्टिपल क्याम्पस यो घोराईको छ, घोराई दाङको छ यो मान्छे। घोराई दाङको साथीहरू प्लिज मसँग सम्पर्कमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यो साइबर अपराधीले धेरै चेलीबेटीहरूको चरित्र हत्या गरेर एकदमै एकदमै हेर्नै नसक्ने बनाइएको अवस्था छ। निमराज ओली यहाँहरूले सक्दो सेयर गर्नुहोला। म एकैछिन यसको फोटो बारम्बार म देखाउँछु, यो नरपिशाचको फोटो यहाँहरूले राम्रोसँग हेर्नुहोला र सक्दो सेयर गरिदिनु होला प्लिज। भोलि तपाईँको चेलीबेटी पर्छ, भोलि तपाईँ दाजुभाइ पनि पर्न सक्छ गाली बेइज्जतको फन्डामा, भोलि म पनि पर्न सक्छु, तपाईँको चेलीबेटी छोरी श्रीमती जो पनि पर्न सक्छ। यसलाई म अलिकति कमेन्टमा मन चित्त बुझ्दो नभए कि यसले सिधै यसले चरित्र हत्या गर्दो रहेछ। हत्या पनि यति डरलाग्दो गरी गर्दो रहेछ कि त्यो एकै नासको छ है। यो जुन स्ट्याटस लेखाइ छ सेम छ, म्यासेज पनि सेम छ। त्यसले गर्दाखेरि र म्यासेजमा गरिएको अनुनयहरू एकदमै यहाँहरूलाई म अहिले सबै प्रमाणसहित, म तथ्य प्रमाणसहित राख्नेछु यही हो भनेर। यो निमराज ओली घर गोराई दाङ के अरे दाङ छ, घोराई त्यो कलेजमा चाहिँ पढ्या रहेछ, त्यहाँ लेखिएको छ। अब पढेको हो कि होइन, यदि पढेको भए सायद यति साह्रो त अब गर्ने थिएन होला। यस्तो राक्षसीपन त सायद नरपिशाच दिमाग त मान्छेहरूको कस्तो आउँदो खोपडीमा आउँदो रहेछ मान्छेलाई। यो निमराज ओली यहाँले सक्दो सेयर गर्नुहोला भनेर भन्न चाहन्छु। जुन यो भीमसिंह यादव छ, यो फोटो छ, यो फोटो छ, यो फोटो दुरुपयोग गरेको छ। यो सम्बन्धित त्यो भीमसिंह यादव भन्ने व्यक्ति निमराज ओली हो र यो फोटो दुरुपयोग गरेको छ। सोझा सिधा मान्छेहरूको फोटो के अरे दुरुपयोग गरेर फेक आइडी बनाइएको छ। यो फोटो को हो एकचोटि यदि तराईको कुनै पनि दाजुभाइहरू हो भने मसँग सम्पर्कमा आउनुहोला। यो अब इन्डियातिरको हो भने त मलाई थाहा भएन, तर नेपालतिरको हो भने चाहिँ तपाईँहरू सम्पर्कमा आउन सक्नुहुन्छ मसँग। र यसलाई कसरी हुन्छ, यसलाई साइबर अपराध अन्तर्गत यसलाई हदैसम्मको कारबाहीको माग राख्नुपर्छ तपाईँ हामी सबैजना मिलेर भनेर भन्न चाहन्छु। यो भीमसिंह यादवको जुन फेक आइडी युज गरेको छ यो त्यो मान्छे निमराज ओली रहेको छ। म जानकारी गराउन चाहन्छु। पछि आउने साथीहरूले सक्दो सेयर गरिदिनु होला प्लिज। सबैलाई सचेत गराउनु पर्ने अवस्था छ। यसले पुरै चेलीबेटीहरूको चरित्र यति डरलाग्दो गरेर हत्या गरेको छ। त्यो अघि नै सामाजिक सञ्जालमा देखिसकेको छ। लाइभ अन्तर्गत म फेरि पनि देखाउँछु। युट्युबर साथीहरूले पनि यो भिडियोलाई आफ्नो युट्युबहरूमा राख्नुहोला, मिडियाहरूमा राख्नुहोला। यी यस्ता अपराधीहरूलाई, यी यस्तै रेपरहरूलाई, यी यस्ता अपराधीहरूलाई हदैसम्मको कारबाही गराउनको लागि साथ सहयोगको अपिल राख्दछु यहाँहरू सबैजनाबाट। यो छ। अब तपाईँहरूलाई मैले यो देखाएँ निमराज ओलीको असली अनुहार, जुन त्यो भीमसिंह यादव छ त्यो फेक आइडी युज गर्ने निमराज ओली रहेको प्रमाण सत्य तथ्य म यहाँहरूलाई सार्वजनिक गर्छु। पहिला यो है, म अब अहिले भर्खर हाम्रो यो प्रियङ्का आँगाबाट जान्छु म। यहाँ हेर्नुहोला भीमसिंह यादव यो लेखाइ हेर्नुहोला यहाँहरूले। यो लेखाइमा कुनै फरक छैन है। यो अहिले यो फेक आजको यो के अरे हाम्रो प्रियङ्का लामा बहिनीको चाहिँ फोटो लगेर यसरी चरित्र हत्या गरेछ यो आइडीबाट। यो कतापट्टि हो फेरि अर्को, यो त्यस्तै गरेर हेर्नु है। यो रहेको छ छोतेन शेर्पा बहिनीको फोटो, अक्षर लेखाइ हुबहु छ, कुनै फरक छैन, हुबहु छ लेखाइ। यहाँ हेर्नु होला यो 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 भयो, यो छोतेन शेर्पा बहिनीको हो होइन।
छोतेन शेर्पा बहिनीको हो यो, हेर्नु होला। यो चाहिँ के भन्छ नि, माया बहिनी हो क्या अरे सायद, यो माया बहिनी हो, माया बहिनी जस्तो लागिरहेको थियो। गङ्गा लिम्बू, ए सरी, गङ्गा लिम्बूको फोटो माया तामाङको पनि छ, तर त्यो बहिनीले फेक आइडी बनाएर सेभ भएर बसेको छ। यो गङ्गा लिम्बू बहिनीको फोटो है, यसरी गरेको छ। यो छ यो आइडी, यो प्रियङ्का बहिनीको भयो होइन। अब यहाँ हेर्नु होला, अब यो आज भर्खर हाम्रो यहाँ हेर्नु म्यासेज हेर्नु होला, यति यति रबाफको साथ यसले म्यासेज गरेको छ बहिनीले। यो हेर्नु, यहाँ एउटा सेन्टेन्स हेर्नुहोस् है, यहाँ कान्छी भनेर म्यासेज गरेको छ है उसलाई। कान्छी त सबैलाई कान्छी बनाउँदो रहेछ यसले, सबैलाई कान्छी भनेर हिँड्दो रहेछ। यहाँ ईशा गुरुङकोलाई पनि के अरे छाडिनँ मैले, त को होस् र भनेर यसले धम्की दिएको छ। यसको मतलब ईशा गुरुङलाई पनि यसले चरित्र हत्या गरिसकेको रहेछ भनेर प्रश्न हुन्छ। निमराज ओलीको फेक आइडर भीमसिंह यादवले ईशा गुरुङलाई पनि नछोडिएको अवस्था रहेछ, त को होस् भनेको छ होइन। यहाँ हेर्नु होला कमेन्टमा यो यस्तो खालको छ। र यहाँनिर म यहाँहरू देखाउँछु, यहाँ कान्छी, यहाँ तल लेखिएको छ कान्छी, यो हेर्नुहोस् है, यो कान्छी भनेर सम्बोधन गरेको छ। सबै यो म्यासेजहरू हेर्नु होला। म अर्को म्यासेज देखाउँछु, यो प्रियङ्का बहिनीलाई आज गरेको म्यासेज हेर्नुहोस्। कुन वादी हो त्यो थाहा छैन, तर यो चाहिँ भनौँ न यो नेपालीवादी होइन, यो अपराधीवादी हो। अब यहाँ हेर्नुहोस्, त्यसैबाट अब जुन जब माया बहिनीले सामाजिक सञ्जालमा आफ्नो फोटोहरू आफ्नो कुराहरू राख्यो, आफ्नो कुराहरू राखिसकेपछि माया बहिनीलाई धम्की आएछ, तैँले त्यो छुट्टो के अरे स्ट्याटसहरू डिलिट गर भनेर माया बहिनी के अरे उसलाई छोतेन शेर्पालाई दबाब आयो। म त्यो पनि देखाउन चाहन्छु है त यहाँहरूलाई। छोतेन शेर्पा बहिनीलाई दबाब आयो, दबाब आउँदाखेरि त्यो म्यासेजहरू म सबै उहीँ छोतेन शेर्पा बहिनीको आइडीमा गएर म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँ हेर्नु होला, यहाँ हेर्नु, यो जुन 19मा छोतेन शेर्पा बहिनीले यो ऊहरू म्यासेजहरू यो फोटोहरू सबै थाहा पाइसकेपछि के अरे म्यासेजहरू सबै के अरे फोटो टाँसेपछि यसरी म्यासेज गरेको छ। यहाँ हेर्नुहोस् है, यो म्यासेज हेर्नु होला। जब त्यो निमराज ओलीको फोटो टाँस्यो तब के अरे निमराज ओलीको फोटो टाँस्ने बित्तिकै भीमसिंह यादवबाट यस्तो खालको म्यासेज आएको छ। यहाँ हेर्नुहोस् है, त्यो फोटो राख्ने बित्तिकै यहाँहरूले राम्रोसँग हेर्नु होला, सानो छ तर अलिकति राम्रोसँग हेर्नु होला। त्यो डिलिट गर, मैले तिम्रो सब के अरे ग्रुपबाट डिलिट गरेको छु, अब मेरो पनि डिलिट गर। त्यो फोटोहरू सार्वजनिक गर्ने बित्तिकै भीमसिंह यादवबाट निमराज ओलीको फोटो राख्यो भनेर मेरो त्यो यसको मतलब निमराज ओलीको फोटो राखेकोले गर्दाखेरि त्योबाट नआइकन चाहिँ यो भीमसिंह यादवबाट म्यासेज आएको छ, त्यसमा आएको छ मेरो फोटो सबै डिलिट गर भनेको छ। ल हेर्नुहोस्, यसले आफैले स्वीकार गरेको छ निमराज ओलीको फोटो राख्ने बित्तिकै मेरो फोटो डिलिट गर भनेर चाहिँ बहिनीलाई के अरे हाम्रो छोतेन शेर्पा बहिनीलाई भनेको छ। यहाँ हेर्नु होला, यहाँ हेर्नु होला, यसरी स्वीकार गरेको छ भीमसेन यादव र निमराज ओलीको आइडी चाहिँ एकै हो भनेर चाहिँ यसरी स्वीकार गरेको छ। नहेर्नु, तँलाई पोर्न स्टार बनाइदिन्छु, के बनाइदिन्छु, यस्तो के, यसको घरमा चेलीबेटी छैन, यो आमाले जन्मेको सन्तान होइन, यसको कोबाट यही भएर के बाध्य भएर यसको कोखलाई गाली दिनलाई बाध्य हुन्छ मान्छेहरू, किनकि एउटा सही पुरुषले यसरी गाली दिँदैन, यसरी शब्दहरू प्रयोग गर्दैन भन्छु पक्कै पनि। यही भएर के घरको आमा श्रीमती छोरी चेलीबेटीहरूलाई बित्ता नाप्न पुग्नुको कारण बाध्य भएर यसरी हो। यहाँ हेर्नु, जबरजस्ती डिलिट गर भनेर कराइराखेको छ होइन, धम्की देखाइरहेछ, कान्छी भनेको छ। यहाँ हेर्नु है, कान्छी कि कान्छी भनेर जसरी प्रियङ्का बहिनीलाई कान्छी भनेको छ नि, त्यस्तै गरेर यसले कान्छी भनेर प्रयोग गरेको छ शब्द। यहाँ हेर्नु होला, यहाँ हेर्नु, कान्छी भनेको मान डिलिट गर भनेर भनेको छ त्यो फोटो। प्रियङ्का बहिनीले निमराज ओलीको फोटो राख्यो, निमराज ओलीको फोटो राख्ने बित्तिकै त्यहाँनिर डिलिट गर भनेर चाहिँ दबाब दिइराखेको छ।
भीमसिंह यादव आइडीबाट निमराज ओलीले। यहाँहरूले सक्दो सेयर गरिदिनु होला प्लिज। यो यहाँ हेर्नुहोस्, ल हेर्नु, टेकु जानुपर्ने होला। तैँले अर्काको चेलीबेटीको चरित्र हत्या गर्दा केही भएन, तेरो फोटो राख्दा त टेकु जाने, अब त कहाँ जान्छस् हेरिबस। यस्ता अपराधीहरूलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर 12 घन्टा त्यो साउदीको जस्तो तातो घाममा एउटा कट्टु पनि नलगाइकन लातै लातले खाँदेर उत्तानो पारेर सोझै सिस्नो पानी लाउनु पर्ने भनेको यस्तै अपराधीहरूलाई हो। यो ल हेर्नु, भीमसिंह यादव उफ निमराज ओली, यहाँहरूले सक्दो सेयर गर्नुहोला। यहाँ हेर्नु, अर्काको चरित्र हत्या गर्दाखेरि केही भएन। ल हेर्नुहोस्, यो छ। ल हेर्नुहोस्, यही हो निमराज ओली उफ भीमसिंह यादव, फेक आइडर भीमसिंह यादव, सक्कली आइडर निमराज ओली। यहाँहरूले म्यासेज हेर्न सक्नुहुन्छ। म बिस्तारै गर्छु, अलिअलि हात त पक्कै पनि कामला कामे पनि मैले यहाँहरूलाई सबै म्यासेज हेर्नलाई वातावरण म मिलाउने कोसिस गर्छु। म्यासेज यहाँहरूले राम्रोसँग हेर्नुहोस् है। यस्ता अपराधीहरू सामाजिक सञ्जालबाट बहिष्कार हुनैपर्छ। यस्तै अपराधीहरूले सामाजिक सञ्जालमा सद्भाव भड्काउने, एकअर्कामा आत्मीयतामा विचलन ल्याउने यी यस्तै अपराधीहरू हुन्। यो कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नु, भारी के अरे डिलिट गर एकदमै यहाँ अहिले हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अघि भीमसिंह यादव आइडीबाट गाली दिएको थियो, त्यो आइडीबाट के अरे निमराज ओलीको फोटो डिलिट नगरेपछि निमराज ओलीले आफ्नै आइडीबाट गाली दिएको छ, धम्की दिइराखेको छ। ल हेर्नुहोस् है, यहाँ हेर्नु, धम्की आइराखेको छ। यहाँ हेर्नुहोस्, यही हो। ल हेर्नुहोस्, यही हो, यही हो। यसैले हरेकलाई, एकजनालाई होइन, समाज यो ईशा गुरुङ बहिनीलाई पनि गरे रहेछ, ज्वाला बहिनीलाई पनि गरेको। त्यसमाथि अब हाम्रो यो तिनजना बहिनी त अहिले चारजना बहिनी, एकजना माया बहिनी त अझ ऊ फेक आइडी छ, उसको आइडीमा पनि म जान्छु अहिले भर्खर। हेर्नुहोस् है, यो चाहिँ छोतेन शेर्पा बहिनीलाई हो। छोतेन शेर्पालाई बहिनी अहिले उनले साइबर अपराधमा उ त्यो दिइराखेको छ। यहाँ हेर्नुहोस्, यो भयो छोतेन शेर्पा बहिनीको, यहाँ हेर्नुहोस् आइडी चरित्र हत्या गरेको यही निमराज ओली। यो छोतेन शेर्पाको है। अब त्यो बहिनी आउनुभएको छैन मसँग, त्यो के भन्छ लिम्बुनी बहिनी चाहिँ आउनुभएको छैन मसँग, माया बहिनी आएको छ। म माया बहिनीको म्यासेज पनि म देखाइदिन्छु यहाँहरूलाई। माया तामाङको, ओके, यहाँ हेर्नु होला, यो माया तामाङको म्यासेज। ल हेर्नु, माया तामाङले बिचरा हार खाएर आफ्नो फेसबुक आइडी उत्यो गरेको छ। यो छ, मलाई जानकारी दिनुभएको छ फेक यो भनेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँहरूले पढ्न सक्नुहुन्छ म्यासेज। दुईवटा आइडीबाटै ब्लक गरेको छ अरे यो मान्छे, यो हो। ल हेर्नु होला, लेखेको छ यहाँ। ल यो साइबर अपराधमा उहाँले लेखिदिनु भएको, साइबर अपराधमा गएको छ, के अरे निवेदन दिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यतिसम्म आतङ्क मचाएको छ यो निमराज ओलीले। यहाँहरूले सक्दो सेयर गरिदिनु होला। यो म अझै पनि यहाँहरूलाई उत्यो गर्न चाहन्छु। यो भीमसिंह यादव आइडी, यो फेक आइडी रहेको छ। फेक आइडीमा यो फोटो प्रयोग गरेको छ, यो दुरुपयोग गरेको छ, यो अरूको आइडी छ, यो फोटो अर्काकै हो।
यो अरूको आइडी प्रयोग गरेको छ। यसलाई बिचरा यो मान्छेलाई चाहिँ भक्कु गाली दिएको छ है। अब त्यही त हो नि नेपालीको गाली, मधिसे कि मधिसे भनेर गाली दिएछ है। अब यो आइडी, यो फोटो वाहकलाई कसैलाई थाहा छैन, तर यस्तै हो, यस्तैहरूले, यस्तै हरामी आतङ्ककारीहरूले नै सामाजिक सद्भाव बिगार्ने, चरित्र हत्या गर्ने, सामाजिक सञ्जालमा आपराधिक गतिविधि निम्त्याउने भनेको यस्तै अपराधीहरूले। ल हेर्नु, अब यहाँनिर एउटा कुरा मैले भन्न चाहेँ, यहाँनिर फोटो दुरुपयोग गरेको छ। सिधा कुरा जनतासँग रवि भाइको यो फोटो राखेर चाहिँ गरेको छ, तर यो फोटो एकदम दुरुपयोग गरेको छ। यसरी यही भएर पनि अलिकति मान्छेहरूले नराम्रो सोचिराखेको छ। यो निमराज ओली यही हो, निमराज यही हो, गङ्गा त्यो के अरे भीमसिंह यादवको आइडी दुरुपयोग गर्ने निमराज ओली यही हो, यही हो, यही हो। यहाँहरूले देख्न सक्नुहुन्छ फोटो मजाले दाङको। यहाँहरूले सक्दो सेयर गरिदिनु होला प्लिज। सेयर गर्नुको लागि अलिकति पनि हात नकमाउनु होला। भोलि तपाईँको आफ्नै पर्दाखेरि सरेन दिदी आउनु के अरे मलाई यस्तो भयो उस्तो भयो, मेरो बुढीलाई यस्तो भयो, मेरो दिदीबहिनीलाई यस्तो, दिदीबहिनीलाई यो मान्छेले यस्तो गर्यो भनेर चाहिँ तपाईँहरू नआउनु होला। त्यतिखेर तपाईँको फेसबुक आइडी मैले चेक गर्दाखेरि कुनै पनि सहयोगको आत्मा तपाईँहरूमा भेटेन भने मैले केही पनि गर्न सक्दिनँ। आज मैले प्रियङ्का बहिनीलाई यही भनेर गाली गरेको थिएँ, तपाईँहरू खालि दुनियाँलाई फेसबुक आइडी के अरे उ त्यो गर्छ भनेर चाहिँ मैले मेन्सन गर्छ आफ्नो प्रोफाइल भनेर चाहिँ मैले कराई पनि दिएको थिएँ। तर सबैले सेयर गर्नुहोला। तर यस्ता अपराधीहरूलाई सबैले देख्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ र शब्दहरू एकदमै राम्रोसँग हेर्नु होला यहाँहरूले। यहाँ हेर्नु, यो फोटो हालेको रहेछ। यो फोटो हाल्दाखेरि त्यो फोटो किन हालिस् भनेर छोतेन, यो फोटो किन हालिस् भनेर के गाली गरिराखेको छ यो भीमसिंह यादवबाट। यहाँ हेर्नु, यो हो, यो मेसेज हो। र प्रियङ्का बहिनीको आजको चाहिँ यो छ। प्रियङ्का बहिनीलाई आज सेम, यहाँ हेर्नु केही फरक छैन, सेम छ लेखाइ होइन, गाली गलोज म्यासेज सब एउटै छ, एउटै व्यक्तिको हो। ल हेर्नु, यसलाई कसैले केही गर्नै सक्दैन। यो खोलमा ओढे, खोलधारीमा छ, मरेको स्यालको कुहिएको छाला ओढेर हिँडेको छ, यसलाई कसैले पनि चिन्दैन भन्ठाने होला। तर भनिन्छ नि अति अति भएपछि मान्छे काल आएपछि त्यो स्याल पनि काल आयो भने रोडतिर दौडेर हुन्छ, अनि त्यो गाडीले ड्याम्म हान्छ भने हो, त्यस्तै हो। काल आएपछि वास्तवमै शरीरको चौखटमा आइपुग्छ कि के हो। मैले बिहान अघि दिउँसोदेखि यो कुराको फलो गरेको, आज सबै कुराहरूको प्रमाण, यसको अत्याचारको प्रमाणहरू सबै सामाजिक सञ्जालमा आइसकेको छ। सामाजिक सञ्जालमा आउने बित्तिकै मैले यो कुरालाई पर्दाफास गर्नुपर्छ भनेर अहिले 11 बजे राति म यहाँहरूमा यो कुराहरूलाई चाहिँ लिएर आएको छु। यहाँहरूले सक्दो सेयर गर्नुहोला। यही हो साइबर अपराधी। यहाँहरूले सक्दो सेयर गर्नुहोला। म्यासेजहरू देख्नुभएको छ कि छैन राम्रोसँग हेर्नुहोला। यो प्रियङ्का बहिनीमाथि गरेको आजको के अरे भन्छ नि साइबर के अरे यो चरित्र हत्या यहाँहरूले हेर्नुहोला। यो मान्छे रहेको छ, म बारम्बार देखाउँछु, भीमसिंह यादव भन्ने फेक आइडर निमराज ओलीको रहेको छ, यो प्रमाण भइसकेको छ। यसलाई दाङमा रहेको साथीहरूले मसँग सम्पर्कमा आउनुहोला। यहाँहरूको हरेक म्यासेजहरू, जानकारीहरू जति पनि छ त्यो सबै म गोप्य राख्नेछु र दाङ स्थित म के अरे त्यहाँको डिएसपी कार्यालयमा पक्कै पनि सम्पर्क गरेर यस विषयमा म बुझ्ने प्रयास गर्नेछु भोलिको दिनमा, भोलि भ्याएसम्म भनेर जानकारी गराउन चाहन्छु। यो निमराज ओली रहेको छ। जुनसुकै वादी हुन्, विचार आफ्नो राख्न पाइन्छ। लोकतान्त्रिक गणतन्त्र सङ्घीय राज्यमा कुनै पनि चेलीबेटीहरूलाई आफ्नो विचार मिलेन भनेर नपुंसकता देखाउने हैसियत कोही कसैले नराखोस्। यदि राखेर यी यसरी चरित्र हत्या गर्छ भने पक्कै आज नभए भोलि त त्यो उदाङ्गी नै छ सामाजिक सञ्जालमा, समाजमा भन्ने कुराको उदाहरण मैले दुई पटक दिइसकेको छु। एउटा के अरे यो अब यस्तो उदाहरण त मैले कति दिइसकेँ, तर पनि अझै पनि म मेरो प्रयास रहन्छ यस्ता अपराधीहरूलाई चाहिँ के अरे फेसबुकमा ल्याउनै पर्छ, बाहिर ल्याउनै पर्छ, तर हामीसँग तथ्य प्रमाण हुनुपर्छ। आज पनि हामीसँग तथ्य प्रमाण छ। त्यसैको आधारमा निमराज ओली चाहिँ साइबर अपराधी हो भन्ने कुराको प्रमाणीकरण मैले सामाजिक सञ्जालको स्ट्याटसदेखि लिएर म्यासेजहरू सबै मैले बाहिर राखिसकेको छु। यहाँहरूले सक्दो सेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। युट्युबर साथीहरू, मिडिया साथीहरू र ग्रुपमा, पेजमा सबैतिर यहाँ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूले अहिले भर्खर निमराज ओलीको आतङ्क दबदबा साइबर सामाजिक सञ्जालमा चेलीबेटीहरूको चरित्र हत्या गरेको सप्रमाण मैले सामाजिक सञ्जालमा राखिसकेको छु। आशा गर्दछु यहाँहरूको साथ सहयोगले चाहिँ यी यस्ता मनुवाहरू, यी यस्ता अपराधीहरूलाई हामी सबैजना मिलेर साइबर अपराध अन्तर्गत नेपालको कानुन अनुसारै यसलाई कारबाही गर्न सक्छौँ। गराउनको निमित्त हामी सबै एक भएर अगाडि आउँ भनेर भन्न चाहन्छु। आज हामी यी यस्ता अपराधीहरूलाई खुट्टाले थिचेर दबाएर माटोले गाडिदिएन भने भोलिको दिनमा फेरि तपाईँको चेलीबेटी, तपाईँकै खुद छोरै मान्छेको पनि चरित्र हत्या नगर्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु, यहाँहरू सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति हो आज अहिलेको मैले यहाँहरूलाई सबैजनालाई मैले सप्रमाण मैले सामाजिक सञ्जालमा राखिसकेको छु। प्रमाणहीन र तथ्य आधारमा हामीले कुरा गर्नुपर्ने हुन्छ। यदि यो मान्छे होइन नभएको भए हामीलाई टेन्सन हुँदैन थियो, फेक आइडीसँग हामी मुख लाएर बस्न सक्दैन थियो। तर प्रमाण वास्तविक व्यक्ति यो भन्ने मान्छे चाहिँ यो नै हो भनेर हामीले प्रमाण पाइसकेपछि यी यस्ता साँपहरूलाई, यी यस्ता गोमन साँपहरूलाई हामीले टाउको किच्याएर वास्तवमा आगो र मट्टी तेल लगाएर चाहिँ सामाजिक सञ्जालमा दौडाउनु पर्छ भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यसैले गर्दा यहाँहरूले यो भिडियो, यो थोपडा, यो अनुहार, यो अपराधी अनुहार, मान्छे हेर्दा कति भलाद्मी देखिन्छ तर अनुहारमा मान्छेको भलाद्मीपन हुँदैन रहेछ भन्ने कुरा आज निमराज ओलीको दुर्व्यवहार, छोरी मान्छेहरूमा गरिएको दुर्व्यवहार, एउटा सामाजिक सञ्जालमा केही गरौँ, केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा सचेत महिलाहरू, सामाजिक अभियन्ताहरूलाई को माथि चरित्र हत्या गर्दाखेरि अझ पुरुषत्व दम्ब देखाएर फल्नालाई त मैले गरेँ, त को हो र, त पाजी के हो र भन्ने जस्ता दम्ब देखाएकोले गर्दाखेरि यी यस्ता अनुहारभित्र लुकेको जुन एउटा नरपिशाच, एउटा सामन्ती सोच दम्बकारी छ, यी यस्ता नरपिशाचहरूलाई वास्तवमा हामीले नङ्ग्याउनै पर्छ। त्यसैले गर्दाखेरि यहाँहरूले सक्दो सेयर गरेर चाहिँ सचेत गराउनु र कारबाही गराउनुको निमित्त र यिनको परिवारले दाङमा भएको साथीहरूले कृपया यिनको पनि श्रीमती होला, यिनको पनि छोरी दिदीबहिनी होला, यिनको पनि पक्कै पनि आमा होला, यिनको पनि काका बाउ बडा बाउ होला, तिनका छोराछोरी होलान्, तिनीहरू सबैलाई देखाइदिनु होला यहाँहरूले यो भिडियो कि तपाईँको परिवारभित्रको सदस्यले यी यस्ता गतिविधि गरेर बसेको छ है भनेर तपाईँहरूले दाङको साथीहरूले सक्दो सेयर गरेर चाहिँ परिवारसम्म पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु, ताकि देखुन् यी यस्ता अपराधीहरू, यी यस्ता कुसन्तानहरू, यी यस्ता संस्कारलाई पोलेर खाएका नैतिक पतनहीन भएका हरामीहरूलाई हर कोहीले सामाजिक सञ्जालबाट कारबाही गर्नुपर्छ र कारबाहीको लागि माग गरेर राखेको छ भनेर चाहिँ यहाँहरूले सक्दो सेयर गरिदिनु होला, यिनको घर आँगनसम्म पुगोस् र ताकि उनको परिवारलाई लज्जा फिल होस्, उसको आमालाई, बिचरा आमालाई नाम लिन म के अरे मलाई दुःख लाग्छ कि उन आमाले यस्ता सन्तान मैले किन पाएछु भनेर आफ्नो कोखलाई धिक्कार्नको लागि पक्कै पनि धिक्कार्नेछन् तिनका आमाले देख्यो भने। म यति चाहिँ भन्छु, किन भन्दाखेरि सन्तानले, हरेक सन्तानले यस्ता खालको कुवृत्ति गर्दाखेरि पक्कै पनि कोखलाई, मेरो पनि सन्तानले केही गर्यो भने मेरो कोखलाई औँला उठ्छ भनेपछि पक्कै पनि तिनका आमाले पनि, आमाको पनि कोखले आज वास्तवमा गाली खाइरहेको छ। मलाई दुःख लाग्छ। म पनि दुईटा सन्तानको आमा हो, मेरो सन्तानले पनि भोलि गाली नराम्रो काम गर्यो भने यस्तै गाली मैले खान्छु। त्यो एउटा सामाजिक रीतै हो भन्दा पनि हुन्छ। किन भन्दाखेरि यी यस्ता अपराधीहरूले गर्दाखेरि, यिनले गर्दाखेरि अर्काको चेलीबेटीलाई चरित्र हत्या गरेछ, बदनाम गरेको छ, अनुहार त्यो माया बहिनी त मेन्टली, त्यो बिचरा मेन्टली टर्चर खाएर उसले आइडी नै लुकाइदिएको छ, फोटै सबै त्यो भएको छ।
भनेपछि यस्ताहरूले गर्दाखेरि चेलीबेटीहरूले शिर ठाडो पारेर हिँड्न नसक्ने अवस्था छ। केही गरौँ समाजको लागि, देशको लागि केही गरौँ, गरिब असहायहरूको लागि केही गरौँ भनेर अगाडि आयो भने यी यस्ता हरामीहरूले ती हरेक चेलीबेटीहरूको टाउको किच्याउने प्रयास गरेको हुन्छ। तर हामीले हरेस खानु चाहिँ कदापि हुँदैन है भनेर भन्न चाहन्छु। र यति भन्दै लाइभमा उपस्थित भएर समय दिनुभएकोमा यहाँहरू सबैजनालाई म अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँहरूले सक्दो सेयर गरिदिनु होला भनेर अझै पनि भन्न चाहन्छु। सुरु के अरे अन्तिममा आएका जति पनि मेरो लाइभ हेरिराख्नु भएको छ यहाँहरूले सुरुदेखि नै हेरिदिनु होला। म अझै पनि देखाउँछु यो यसको फोटो। यसको त के भन्नु, जित्ता जाग्ता अगाडि भइदिएको जुत्ताको माला लगाएर फित्ता लगाएर मैले हिँडाइदिन्थेँ। अब के गर्न छैन, तर पनि सामाजिक सञ्जालबाट गर्ने भनेको यति हो। निमराज ओली यो यहाँहरूले सक्दो सेयर गरिदिनु होला है। यही हो सामाजिक सञ्जालमा सामाजिक साइबर अपराधी, यही हो। साइबर किलर भन्दा पनि हुन्छ, मान्छे किलर हत्यारा हुन्छ नि नेपालमा कुनै कुनै होइन, त्यही हो मानसिक रोगी। यो पनि मानसिक रोगी किलर, साइबर अपराधी किलर हो। यो सबै प्रमाण हामीसँग छ, सबै प्रमाण हामीसँग छ, यो अपराधी नै हो भनेर यहाँहरूले सक्दो सेयर गरिदिनु होला। यो भीमसिंह यादव भन्ने आइडर चाहिँ निमराज ओली हो है, यही हो निमराज ओली। भीमसिंह यादव भन्ने चाहिँ निमराज ओली हो। यो फोटो दुरुपयोग गरेको छ। यो अब हाम्रो तराईवासी भाइ हो भन्ने यो के अरे यो भाइको फोटो दुरुपयोग गरेको अवस्था छ। यो फोटो दुरुपयोग गरेको छ। यो भाइ को हो, यदि नेपालकै हो भने पक्कै पनि देख्ने बित्तिकै मेरो सम्पर्कमा आउनु होला। अस्ति एकजना लिम्बू भाइको फोटो एकजना शर्मा मलेसियामा काम गर्ने साइबर अपराधी शर्मा या के नाम गरेको यस्तै थियो। त्यसले गर्दाखेरि यहाँहरूले सक्दो सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यही हो साइबर अपराधी निमराज ओली, यहाँहरूले देख्नुभयो। अल्छी नमानिकन, झिझट नमानिकन प्रत्येकको वालमा यी यस्ता अपराधीको फोटो हुनुपर्छ। जन्म जन्म तिनका सन्तानहरूले देख्नु लागि, परिवारको देख्नु लागि हामीले सामाजिक सञ्जालमा यी यस्ता अपराधीहरूलाई बहिष्कार गर्नुपर्छ भनेर भन्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र सबैजना चेलीबेटीहरू सचेत पनि हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूले फेसबुकमा आफ्नो फोटोहरू कहिले पनि कसैलाई पनि मेन्सन नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु, नगर्नुहोला। र सबैलाई मैले यही भन्छु बारम्बार, अबको दिनहरूमा फेसबुक काम विशेष बाहेक, उद्देश्य विशेष बाहेक, आफ्नो आफ्नो नजिकको चेलीबेटीहरू बाहेक, किन भन्दा तपाईँले मेन्सन गर्नुहुन्छ तपाईँको साथीलाई भनेर मेन्सन गर्नुहुन्छ, तर त्यो मेन्सन तपाईँको साथीको वालमा जाँदैन, सबैको साथीको पनि साथीको वालमा त्यो फेसबुकको त्यो आइडी जान्छ, त्यो के अरे फोटो जान्छ। त्यसले गर्दाखेरि त्यसबाट तपाईँहरूको फोटो तानेर अनेक किसिमको चरित्र हत्या गर्न सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले त्यस्तो काम नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आफू पनि सचेत हुनुपर्छ। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। यतिका साथ समय दिनुभयो। भोलिको दिनमा पक्कै पनि यहाँहरू तपाईँ सबैजना एक भएर के अरे यी यस्ता अपराधीहरूलाई के अरे हामीले कारबाहीको भागीदार बनाउनुपर्छ। र भोलिको दिन मेरो फुर्सद रहेसम्म र जानकारी मैले पाएसम्म म दाङको डिएसपी कार्यालयमा बुझ्ने कोसिस गर्छु र विशेष गरेर दाङ को कुन ठाउँमा यो मान्छे छ त्यो मैले जानकारी लिने कोसिस गर्छु दाङको साथीहरूबाट। र मैले अपेक्षा पनि लिएको छु दाङ तुलसीपुर घोराईका साथीहरूबाट मैले धेरै अपेक्षा लिएको छु। किन भन्दाखेरि दाङको धेरै मैले भाइहरूलाई मैले पीडितमा के अरे प्रवासमा अल्पत्र पर्दाखेरि मैले सहयोग गरेको छु, नेपाल पठाउन के अरे सहयोग गरेको छु। उहाँ साथीहरूले सबैबाट मैले दाङको लागि धेरै योगदान दिएको हुँदाखेरि दाङबाट मलाई केही सहयोग पाउनेछु भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र यति भन्दै यहाँहरू सम्पूर्ण दाजुभाइ तथा मेरो चेलीबेटीहरू यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। शुभरात्रि।